हाई एभ्रिवान, नमस्ते छ्याजेलो। ल फेरि पनि हजुरहरूलाई मेरो गाउँले भ्लगमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म हिजो आएको म गाउँ पोखराबाट। ल आज चाहिँ म गाउँमा छु। ल आनन्द भएछ, हेर्नु न चिसो हावाले सरर मनभित्रै छुन्छ है, कति आनन्द लाग्छ हो आफ्नो गाउँको हावा पानी खाँदा है। साथीहरू म अब आजबाट मेरो काम सुरु, हिजैबाट सुरु भइसक्यो, अब आजबाट झन् सुरु है, मेरो फुलहरूबाट सुरु गर्छु है त। ल अब यो फुल पनि अझै पानीले बिगार्दिएर कति फुल्यो, मैले हिजो दुई भारी काटेर फालेँ यसको नयाँ पलाएकोहरू है, झ्याङ्गिएर यो सफा गरेँ। यो हंसराज फुल यस्तो राम्रो फुलेको छ। ल तिमीलाई पनि हाम्रो दुनियाँमा स्वागत छ है। अनि साथीहरू यो फुल चाहिँ नि खुकुरी फुल हो, गोर्खे खुकुरी। हेर्नु त कति राम्रो फुलेछ है, टक्क एउटा बुकीमा यसरी हाल्ने यस्तो। अरू त त्यस्तै हो साथीहरू, अरू त यहाँ बाख्राहरूले गरेछ नि, गर्नु गरेछ नि यहाँ हेर्नु। अब योहरू बिस्तारै सबै निकालेर नयाँ रोप्नुपर्छ कटिङ गरेर। हाम्रो कुखुराहरू यत्रो भइसक्यो 2-3 महिनामै। अस्ति नै ल्याएको थिएँ नि म र मामा आउँदाखेरि, त्यो कुखुरा यही हो साथीहरू। ल हेर्नु त कस्तो राम्रो मिक्स परेछ कि, 4वटा पोथी 3टा भाले परेछ 7वटा ल्याएकोमा। हेर्नु यिनीहरूलाई नि यहाँ चर्छ, यहाँ दाना पानी दिन्छ, यहीँ खान्छ, यहीँ यता र उता भाग्छ, यहाँ दुबो छ। यिनीहरूलाई पो छ त फेसिलिटी। यस्तो गरेर पालेर हामीले काटेर खान्छौँ, फेरि के गर्ने होइन साथीहरू। ल अब म के के गर्छु कस्तो गर्छु हजुरहरूले हेर्नुहोला। हिजो आँगनको सलक्क झार फालेँ, बर्खामा यस्तो झार पलाउँछ, हाम्रो आँगन त्यति राम्रो छैन नि त, कप्चेरै कप्चेरा छ, त्यही भएर झार त यहाँ त बिउ छरे जस्तै पलाउँछ। अनि यो मकै बारी हो कि बिउ बारी हो जस्तो भएछ, हेर्नु त सबै मकै बारी भुँडी झार पलाएर। अब मकै खन्ने बेला भयो साथीहरू। यस्तै छ। यता चाहिँ नि हाम्रो मात्र फुपूको घर। अनि यहाँ पनि हेर्नु है कस्तो राम्रो फुलेको छ हंसराज फुल। ए हेर्नु न साथीहरू, यहाँ नि कस्तो फुल्यो है, हेर्नु त यो तल थुङ्गा कति ठुलो, अब के हो माउरी हो क्या, कस्तो राम्रो फुलेछ यो फुल। यो फुलको पैसा आउँदैछ, पैसा स्विस 16 यहाँ नि फुल्दैछ। ल त्यही हो साथीहरू, अब आफ्नो काम सुरु गर्नुपर्छ।
यो बिचरा त्यो भाइको जिप तलको लिन आएको छ डोजर र उस टिप्पर के हाल्ने बिजोग छ। डोजर अब तलबाट आउँदैछ, यहाँ आइपुग्यो मेखेबाजी गर्नु। टिप्पर उक्लेन मेखेबाजी गर्थ्यौँ अनि डोजरले धकाल्दैछ। बर्खाको बाटो भाँडा धुँदैछ उता।
ए कृष्ण नेपाली छिटो भात खान यार, जान्न। अहिले चाहिँ साथीहरू हामी खानासाना खाएर त्यहाँ त्यो हिजोको जिप लाने टिफर आएको छ, अनि अब कसरी लैजान्छ जिपलाई हेर्न जाँदैछौँ। क्रिस्टिना नेपाली पनि ए भात खाएर आएको अरे घरमा, फेरि हाम्रो घरमा आएर नि खाइ, हजुरले पकाएको मिठो हुन्छ भन्दै खान्छे।
बाई।
दुईचोटि भात खाइस् है,
हजुरको अनि हजुरको हातै मिठो छ त।
ल जा कम त कि नक्कली छ यो। ल अब वहीँ गएपछि भेटौँ ल है। अनि यसले के खायो कि मनोज, अस्ति खाएको थियो कि पान भन्दै खै त हेर्दा आँ गर्दा।
यति
ए हिजो त्यो उसमा टिका लगाइदिएको सिन्दुर लगाए जस्तो भयो त।
हेर मोला
ल अहिले हामी आइपुग्यो।
आइहाल्यो त्यो धन्न हिलो उकाम्नाले हो, हिलो उकाम्नाले।
जुग्लेबाट टिप्पर समात्न पऱ्यो, यहाँबाट डोजर समात्न पऱ्यो। मलाई 9 बजे यहाँबाट भोकै अब खानै रुचाएन।
होइन, नरुचाएर हुन्न, जसो तसै त्यति खाऊ। अहिले नै रुच्दैन भने हिँड्छ यति यति यसो एका खा, यहाँ हालुन्जेल हिँड।
पानी खाएँ,
त्यो पानी खाएर हुन्छ? हिँड एकछिन यति यति खाने हिँड, शीतल हिँड।
शीतल अहिले बाबु अलि छोड्नु, अलि छोड्नु त,
ए यति चम्चाले खा अन्त राहुल।
एकछिन छोड्नु भयो।
यो पानी गाडीबाट होइन त, पानी खाएर हुन्न।
अहिले खाए जस्तै खानु। अहिले फेरि यो बाटोमा त्यो ढरबाट हाल्छु, मलाई अलिक खर्च बढी होला जेसिबीमा भनेर यताबाट हाल्न लाएँ।
अँ त नि।
अनि उसलाई टिप्परलाई उसले घुचाड्ने, म फेरि भस्स बाइक हालिहालेँ।
मा
हजुर बाबु, करन्ट जाला जस्तो भइछ।
तपाईँले लिएर आउनुभएको अहिले?
अँ बाबु, यसरी गएर उहाँ जुग्लेबाट टिप्पर लिएर यहाँ साउन्टेबाट जेसिबी समातेर
ऊ त्यहाँ नि उक्लेन है।
उक्लेन।
मेहेज मास्टरले भात खाने उक्लेन, हामीले भात खाँदै थियौँ नि पनि।
बाइक स्टार्टमा हान्दै एक नम्बरमा हाल्दै घुचाड्दै लिएर आएँ। डर
यो किताबहरू नि थियो यहाँ, यो किताबहरू नि रहेछ त।
म ल्याएको स्कुलको किताब, स्कुलको किताब हो कि ल्याएको यो
ए मामा स्कुलको ल्याएको थियो यहाँ जिपमा।
त्यो पनि झऱ्यो।
अब त छोयो नि केही हुन्न होला है।
आगो लागेको त फिङ्गर हुन्न बाबु, आगो लागेको चिजमा फिङ्गर हुन्न।
अँ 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 अँ
खै बहिनी
डबल गरौँ कि दाइ?
होइन डबल त गरौँ ल पहिला।
त्यो लट्ठो कमजोरी छ अरे है, विचार गर्नु।
कमजोरी सब पहिलाको पुरानो हो।
अँ झ्याप्पी लिएर फेरि गाडी
एक मिटर मात्रै उठ्थ्यो भने भइहाल्छ क्या।
सरी मामा,
यहीँको लट्ठो हो।
ढडम्म होला र।
यहीँको भाइको।
घाम कस्तो हो
जाउँ
धाम्चा होला,
न पैसा।
देख्यो होला कि उहाँ।
लौ ल है शर्मिला, एउटा त
ए धन्यवाद माइजू।
मान्छे पछाडितिर छ। ट्रकलाई नै अगाडि गएर घुचार्नु पर्ला जस्तो छ। अगाडि गएर घुचारिदिउँ न ट्रकलाई। हुन त बिचरा ट्रकलाई नि यत्रो जिपले धपाल्यो होला नि। भयो भयो भयो। पछाडिको टायरै अड्किने क्या हो। यति ठुलो, यति सानो ट्रकमा यत्रो जीप त खोइ जान्न होला। यो हाम्रो गाउँमै जन्मियो होला कि कता अन्तै गाउँबाट आयो होला जस्तो लाग्छ। हत्यारै हो यो त है। गयो गयो। ए आमा, कसैले लासलाई नै बाँधे जस्तो लाग्यो त।
के भन्दा
बतारे हो नि।
स्कुल जाँदा लाउने, स्कुल जाँदा लाउने, घर बस्दा लाउने।
मान्छेले जसरी मुखमा बोलेर हो यो जीव, बिचरा जीवलाई यस्तो बाँधेर जीवकै मलामी आए जस्तो लाग्छ आज।
धेरै खुब भगवान्।
मेरो चाहिँ अलि उता पऱ्यो, मेरो गल्ली नगरपालिका पऱ्यो। हजुर। म यस्तो भयो, म कुसमा चाहिँ म 68देखि नै कुसमा थिएँ, कुसमा पाएको। अनि त्यसपछि बिचमा अस्ति भर्खर म फेरि बेनी गएर एक वर्ष बसेँ।
तिमी जाऊ न टोकोमा लामा ढिलो हुन्छ।
अहिले आएको चाहिँ एक महिना हुन लाग्यो यहाँ। पहिला पनि म यस्तै नै काम गर्थेँ। अहिले पनि 25 लागेको छ, 5 महिना छ, अब 20 महिना 20 वर्ष भयो, 5 महिना छ है। हुन्छ, हवस् है त, है हवस् केही हो भने मलाई खबर गर्नु होला है त।
ल साथीहरू, हामी अहिले फर्कियौँ। अनि के अरे जीपलाई ट्रकमा हाल्यो, अनि डोजर पनि गयो हालेको। अब बिस्तारै लिएर ए आमा त्यस्तो हिलोमा मऱ्यो। पगुमान छोराछोरीहरू। ए आमा, हामीलाई पनि कस्तो खेल्न मन लाग्थ्यो है सानोमा, तर कम शीतलो भएछ होला त नि यसलाई। कान्छ खोलामा जाउँ है हामी त। ए अब बल्ल खायो। ए आमा, ए केटाकेटी त हो। तिमीहरूलाई घाउ आउँछ अब। हुन त पहिला पहिला त भैँसी बस्थ्यो र पो, अहिले भैँसी नि बस्दैन। राम्रो छ यो पानी। छि, आइज आइज जाम आइज। सोधपुछ हुँदैछ साथीहरू।
यो पनि बिचराले यो लाटो
ए रातो गयो जस्तो हो त्यसको त पुरा।
बिचराको। यो आमा, यस्तो पापीहरू त मलाई पो रुझायो। लौ जा तँलाई नि भन्नु मनोज र मलाई नि।
त्यसमा त चल्न हुन्छ, यसरी मातिन्छ।
म ठुलो बाबालाई नुहाइदिएँ, तिमीहरू नि नुहाइ।
50 रुपियाँको जाँगी केही हुन्न, अर्को ल्याइदियो भने।
कम्पनी खोलेछ तपाईँले 50 रुपियाँमा दिने।
यसले भनेको
तपाईँ
50मा किनेको बागलुङमा भनेको यसले।
त्यो हेप्पी रहेछ के? के हो यस्तो हेप्पी? ओ हेप्पी, ए आमा,
प्रब्लम छैन,
ए अनि पो तेरो आमाको पिटाइ खान्छस् नि। ए होइन, साँच्चीको मेन ठुलो बाँदरहरू त काउले गाउँको त यिनीहरू रहेछ भाइ।
धेरै गोट्यो भने होइन,
यस्तो बदमासहरू नि। ए लाखो, ए रहेछ कृष्णा।
ढुङ्गा उल्टाएर लाउला यता आइदियो।
ए आमा, हेर त यति बदमास गरे ह।
ए
मलाई कि छिटो आइज।
यता यता
ओ कान्छा, तँलाई हेर, तेरो भिडियो तेरो मम्मीलाई देखाउँछु म अब। त्यसको चप्पलै हरायो साथीहरू, चप्पल खोज्न लागेको थियो। ए आमा, सबै मिलेर खोज्न लाग्यो यिनीहरूले त। जानु त मनोजले खोजिदिनु, जानु त खोजिदिनु।
पानी फालेको होइन खोज्ने भनेर
आची मलाई त हेर्न, ए आमा, यिनीहरूले त अघि भर्खर लागेको कपडा सबै रुझायो। ए आचा
जान्छ, गर्मी भयो क्या।
खोज्दैन बिचराको।
स्पिड भाग्दै आम त गाडी
ए बाबा, यो कान्छा
तेरो बाजे आलाको खोज भेट्छ। पानी फालेर भने
अब के यहाँ भित्रै छैन होला तेरो चप्पल, कता उड्यो
यहीँ छ के भाग्दै आएको थियो
हेर्नु मन ठुलो बाबा, मनोज ठुलो बाबा
मोलस के
खोइ त हेर त। ए आमा, यिनीहरू त मुख गर्न यहाँ आइज। के पान खानेहरू रहेछ यसो।
कहाँ कहाँ गाडेको कान्छ
हेर त,
असार 15 मनाइदियो यसले त आज। मलाई नि सबै हिलो हिलो होइन त।
के उठ्यो तेरो बाजेको त
म यो छिट्टिए जस्तो लाग्यो कि यसको चप्पल यहाँ छैन।
होइन होइन, गाडी जान्छ कि हिलोमा
ए कति गाडिन्छ र हो र
कहाँ भेट्दैन भेटेपछि यत्रो चप्पल नि अनि बिचरा ठुलो भएको
यिनीहरूको।
भुन्टीले नि सहयोग गर्न।
हात काट्छ है कान्छ, जबरजस्ती नगर।
मैले
आखिरीमा मनोजले पायो। हे तेरिका, तिमीहरूको बुद्धि छैन।
मेरो आइडिया ठिक भएन, पानी फालेपछि बल्ल निलो देखियो।
अँ आखिरमा ठुलो बाले पायो।
पुरा काला छोरा दुईचोटि हराएछ।
ए साँच्चै यही पो खसेको रहेछ है नभन्दै। दुईचोटि हराएर पाइस् तेरो टाउको। ल आइज आइज, सबै हाम्रो घर गएर नुहाइधुवाइ गर्ने है।
एउटा
आइज आज 3-4 जना, मनोज ठुलोबा,
हेर्नु हेर्नु
ए
तिमीहरू तिनवटा।
मेरो टुकेनु।
यति मलाई धरी हिलो हेर्दै यिनीहरूले यस्तो हिलो छेपेर यिनीहरूले। ए आमा बदमासहरू। ल चल म त सुत्छु। लसुन छ कि यो झारभित्र, यो लसुनहरू उखाल्छु। यहीँ कुहिन लगाइसक्यो कि अब हेर्नु है त कत्रो भएछ, उखाल्न पनि सक्दैन। यस्तो भएछ। ओ my God, त हेर्नुहोस् त जेठो लसुन। आमामामामा हेर्नु न, यत्रो यत्रो भएछ जेठो लसुन।
कत्रो है।
जेठे प्लस भोटे। म यो लसुन उखाल्छु, यो सफा गर्छु। यहाँ मेरो बच्चाहरू पनि छ। अहिले भैँसीलाई घाँस हाल्न गएछ घरमा, अहिले आउँछ होला। म यहाँ घाँस नि काट्छु, लसुन नि उखाल्छु। साथीहरू हेर्नु न त्यो लसुनको यस्तो नि फल्ने कति राम्रो। बिउ राख्नु पर्ला यसलाई। अहिले म गरिसकेपछि देखाउँछु है साथीहरू। अब यहाँ मोबाइलमा चार्ज पनि छैन, अनि मोबाइल तात्छ कि यहाँ घाममा फेरि, त्यही भएर म खिचिराख्दिनँ।
अगानुहोस् न।
त्यो उखल्टो काटेर झार्दै बाहिर।
मालदाई र अनिल कपुरले मकै खान लागेछन्, हामी खाजा खान लाग्छौँ।
बाक्लो भयो भने यस्तो काटिन्छ नि है।
हात हेर्नु, यस्तो हातले खाजा खाइदिन्छु। पन्जा लगाएको यति यति यस्तो हुँदो रहेछ।
बल्ल ठिक भयो यहाँ टाउको यहाँ।
दुईजनाले यस्तो हँसायो साथीहरू, दुईजना बुढी पीडित हो। यो त दाइ र भाइ, मालदाई र अनिल भाइ। अनि दुइटाकै बुढीले छोडेर गयो है। अनिल त पछि त मैले अनिललाई तेरो बुढी कति राम्रो थियो है अनिल भनेको त,
फेरि खान मन लाग्छ होइन यसो सम्झेर।
के अरे पछि त अनिलले त अँ भाउजू राम्रो थियो त, पछि त मालदाईलाई त तिम्रो बुढी कस्ती थियो नि मालदाई भन्छ। कति हँसाउने हो। मालदाई कस्तो थियो अरे भाउजू भनिदिनु त।
कस्तो थियो देखिन पनि।
अनिललाई सुनाउनु कस्तो थियो।
अनिलको कस्तो
मालदाईको बुढी नि खोजेरै नपाउने थियो नि अनिल।
होइन
कति राम्रो, कति काम गर्ने, कति सिधा, कति राम्रो थियो नि।
अनि के भएर छोडिदियो त मालदाइले?
मालदाईलाई काम गर्न जित्यो।
मालदाइले के भएर छोडिदियो त?
अनि मालदाई त अब त्यही त हो नि, म त हजुर यस्तै भइगयो, त पनि त्यही हो।
म त इन्डिया गएर आइदिएँ रे, अनि त्यहाँबाट म गएन क्या। इन्डिया गइन? ए
इन्डिया गएर आएँ, यहाँ आइती। अनि मैले यहाँ बस्नु पनि पर्दैन, आफ्नो सुरु गरौँ भने
इन्डिया गएर आएको बोयफ्रेन्ड बनाएर आयो भनेर अरे कि मालदाईले।
ए
आफ्नो सुरु आफै गरौँ भनेर अनि माछा ल्याएर खाएर गएँ।
ए
कस्तो त्यो दिन म खड काट्न गएको थिएँ सबै।
यता फेरि भात, हामीले रोटी खाएको त आफूले भात ल्याएर खायो साथीहरू।
ए आज माछा ल्याएर खाऊ भोलिपल्ट त मलाई आज माछा ल्याएर खाऊ भोलिपल्ट त
यो फुलहरू साथीहरू बाख्राले खाइदिएर यस्तो बनाइदियो है। अनि यसको जराहरू पनि बेस गरी भरिएको छ। अब म यो फुलहरूलाई सबैले निकालेर यहाँ माटो पनि फेर्छु अनि नयाँ रोप्छु फेरि है। हेर्नु त त्यस्तो त बनाइदिएछ। मनोजले मल माटो ल्याइदिन लाग्छ। यो हो मेरो सानो नर्सरी। मैले यसरी फुलहरू नर्सरी गर्छु साथीहरू, अनि पछि सरेपछि गमलामा रोप्छु। अब योहरू चाहिँ सबै खनाउँछु म। यो यसरी भरिएको छ कि जरै जराले। अब यो सबै यो जराहरू फालिदिने हो यिनीहरूको। यो हेर्नु न यसरी भरिन्छ क्या जरै जराले। यो नयाँ माटो हालेर रोप्छु कि यिनीहरूलाई म। चक्कु छ होला ल्याउँदा एउटा। अब चाहिँ यो सबै जरा म फालिदिन्छु साथीहरू। यस्तो यस्तो यस्तोहरू मात्रै रोप्छु कि, यसरी यस्तो मात्रै रोपेपछि योलाई पनि यसरी यति फाल्ने। भर्खरै कति चर्को घाम लाग्थ्यो ल, भर्खरै पानी पर्न लाग्यो। यस्तो छ हाम्रो गाउँको मौसम।
पानी पर्न लाग्यो।
यति यो पानी पऱ्यो भने त मकै नि गोरेको नगोरै हुन्छ नि। ल अब यो कम्प्लिट, यो पनि यसकै हो क्या अब। यो भयो ल फालिदिन्छु अब धेरै। अब सबै त्यस्तै गर्छु साथीहरू।
फेरि कति राम्रो दिन भयो त। दुईजनाले क्या मजाले खनिछ। यिनीहरूको यो घन्टा सिस्टम बेलुका बेलुका शीतलो भएर खन्न हो, घाम लाग्यो बिचराहरू। कति राम्रो मौसम भएको। अनि त्यति त
ल साथीहरू अब हाम्रो उखु पनि सकियो। अब नयाँ पलायो, त्यही भएर यो फालिदियौँ।
त्यही नै हो हुन त।
होइन र
अहिले चाहिँ मनोज र मैले बाटो सफा गर्दैछौँ।
म आइराख्छु नि त
आइराख्ने होइन, आउनै पऱ्यो नि भनेरै आइयो कि।
यस्तो थकाइ लाग्यो साथीहरू अहिले त।
भोलि त म।
ल आज यतिबाटै बिदा हुन पर्यो साथीहरू। अब हजुरहरूलाई पनि झ्याउ लाग्छ धेरै लामो हेर्दा है। आज यतिबाटै बिदा हुन पर्यो। अनि आज चाहिँ नि त्यो जलाइदिएको गाडी लग्यो है भाइ।
सानोमा के हामीलाई त्यो मौरी हुन्छ नि साथीहरू, मौरी मार्यो भने 7वटा गाई मारेको सरी हो भनेर हामीले त्यो माउरीहरू नजिक नजिक आयो भने अझै पनि मार्न मन लाग्दैन नि त। गाईलाई हामीले लात्ताले हान्नुहुन्न, ढोग्नुपर्छ, पूजा गर्छ नि त गाईको भनेर। त्यो माउरी भनेको त एउटा सानो किरा हो नि त, तर हामीले त्यो माउरीधरि मार्न सक्दैन भनेदेखि त्यत्रो जीवलाई आगो लगाउने त्यो कस्तो दुष्ट होला है। त्यो दुष्टले सजाय त पाउनै पर्छ, त्यो छिटै सजाय पाओस् त्यसले भन्न चाहन्छु साथीहरू। ल आजलाई यति नै साथीहरू, ल बाई बाई। अब रात पनि पर्न लाग्यो, बाई बाई। मेरो भिडियो हेरेर
थोते माइलाले त खन्न
सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला है त। Bye bye.
हामाल्दै।